म धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ कुनै पनि कामहरू गर्दा विधिसम्मत, विधानसम्मत र पार्टीको सङ्गठनात्मक सिद्धान्तसम्मत काम गर्नुपर्दछ। अहिले चाहिँ हामीले गरिरहेको कामहरूमा खास गरी चाहिँ पार्टीभित्र स्पष्टका साथ नै हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि पार्टी सदस्य र सङ्गठित पार्टी सदस्य हैन, यो चाहिँ छुट्टिएर चाहिँ रेकर्ड राख्नुपर्छ भन्ने सिस्टम छ। तर आजको आजै चाहिँ कुनै कमिटीमा नभए पनि सङ्गठित पार्टी सदस्य भनेर चाहिँ गर्ने खालका विधान विपरीतका कुराहरू भए।
दाइ आज
कस्तो हो भने अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो भयो के। कमिटीमा कहीँ पनि सङ्गठित छैन, भर्खर चाहिँ पार्टी जोइन गरिरहेको छ, उसलाई सङ्गठित पार्टी सदस्य भन्ने खालको चाहिँ एउटा कसरत गरियो। र त्यसरी नै हामीले समितिगत सदस्य र यो सङ्गठित सदस्यको अनुपातमा महाधिवेशन गर्ने भन्ने हो। त त्यो अनुपातलाई पनि ठिक गरिएन। फेरि अब हाम्रो चाहिँ जस्तो बौद्धिक पेसाकर्मी महासङ्घ छ, त्यसभित्र भएका घटकहरूलाई आधालाई मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने, होइन? अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने, यो किसिमको मनमोजी खालबाट निर्णय गर्ने त्यस्तो किसिमको परिपाटी भएपछि हामीले चाहिँ अब यो महाधिवेशन अगाडि पछाडि होइन, यो त सन्दर्भको होला, तर हामीले चाहिँ प्रश्नका साथ मैले चाहिँ केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नै यो कुराहरू प्रश्नका साथ भनेकै थिएँ।
अध्यक्ष विदेशमा भएको बेला
यो चाहिँ अहिलेको कारण हो।
के हो पार्टीको नाम, दल सबै सबै हो।
पार्टीको नाम के छ अनि सांसदहरू कति
हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी हैन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हो। हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम होइन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ।
दल विभाजन हो कि नयाँ दल दर्ता हो?
यो चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम त्यसमा अब 20% वा 20%बाट होइन यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। त्यो अध्यादेशद्वारा चाहिँ आएको थियो त्यति बेला, तर त्यो अध्यादेश चाहिँ हाउसबाट चाहिँ प्रतिस्थापन भएको छैन। तर त्यस अन्तर्गत बनेको नियमावली जुन छ, जुन 2078 साल भाद्रमा राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा प्रकाशित भएको भनेको चाहिँ त्यो कानुन सरह मान्य हुन्छ। त्यस आधारमा हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ, त्यो नियमावली अहिलेसम्म जारी नै छ र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धित नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धित नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता
अहिलेको सरकार
अध्यक्षज्यूको कार्यशैलीप्रति मात्र असन्तुष्टि हो कि?
केन्द्रीय समितिमा कतिजना छन्?
सेम नाम छैन, जसपा नेपाल र अब हाम्रो चाहिँ जनता समाजवादी त्यस्तो
केन्द्रीय समिति
सरकारलाई समर्थन कुन सरकारलाई हुने हो?
धेरै छ।
अब यो के हो कसो?
फिर्ता गर्नुहुन्छ कि कायम राख्नुहुन्छ?
हामी त यो चाहिँ ऐतिहासिक रूपमा बनेको जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ र वास्तवमा राजनीतिक अस्थिरताको होइन चर्चा परिचर्चा भइरहेको बेला नेपालमा सङ्घीयताप्रति नै एउटा भ्रमहरू उत्पन्न भएका छन् होइन। जस्तो अब केन्द्रमा सरकार परिवर्तन भयो, प्रदेश प्रदेशमा पनि परिवर्तन, एक किसिमको लाठीचार्जै भयो होइन। किन भयो त भन्दाखेरि नेपालमा वास्तवमा यहाँको निर्वाचन प्रणाली अनुरूप शासन प्रणाली भएन, निर्वाचन प्रणाली अनुरूप शासकीय स्वरूप भएन। मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ कि यो चाहिँ के भने दक्ष प्रजापतिको टाउको जस्तो भयो क्या हाम्रो यहाँको सिस्टम। तपाईँ समानुपातिक निर्वाचन प्रणाली अपनाइराख्नु भएको छ होइन। यो युरोपका चाहिँ प्रायः सबैजसो देशहरू, बेलायत, फ्रान्स लगायतका तिनवटा देश बाहेक सबै ठाउँमा निर्वाचन प्रणाली छ नि त। त्यो निर्वाचन प्रणाली भएको देशमा चाहिँ सहमतीय शासन प्रणाली हुन्छ, मिलेर सरकार गठन गरे हुन्छ, जस्तो स्विजरल्यान्ड, जर्मन वा चाहिँ नर्वे, स्विडेन, डेनमार्क आदि। अब अर्को के के भने बहुमतको सरकार र अल्पमतको विपक्ष भन्ने हुन्छ। त्यो चाहिँ फर्स्ट पास्ट the post, प्रत्यक्ष निर्वाचन हुने फ्रान्स, बेलायत जस्तो ठाउँमा चाहिँ के हुन्छ, बहुमतको सरकार अल्पमतको विपक्ष हुन्छ। अब हामी कहाँ निर्वाचन प्रणाली चाहिँ तपाईँ समानुपातिक निर्वाचन प्रणाली अपनाउनु भयो, त्यो अनुरूपको सहमतीय शासन चाहिन्छ भन्ने त 2062-63 सालको जनक्रान्तिको एउटा म्यान्डेट हो नि त। त्यति बेला त सहमतीय शासन भनेर धेरै कुराहरू भएकै थियो। त अहिले चाहिँ त्यो ढङ्गले भएको हुँदाखेरि के भयो, अब केन्द्रमा अलिकति समस्या हुन्छ। अब प्रदेशका चाहिँ मुख्यमन्त्रीजीहरू, प्रदेशका चाहिँ सांसदजीहरूले कुनै गल्ती गरे हुँदैन होइन, तर लाठीचार्ज भयो क्या। अब सबै ठाउँमा चाहिँ सरकार पनि परिवर्तन हुने। त्यसकारण हामीले चाहिँ के भन्यो भने अहिले हाम्रो पार्टीको अहिले जुन हामीले विधि विधानहरू होइन, हाम्रो चाहिँ घोषणापत्रहरू दिएका छौँ, त्यसमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सङ्घमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस्, प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री होस् होइन, यो हाम्रो एउटा मूल एजेन्डाको रूपमा नयाँ पार्टीले अपनाउँछ होइन, ताकि यस्तो किसिमको राजनीतिक अस्थिरता नहोस्।
ठिक हो। के अहिले उपेन्द्रजीले माधव नेपालसँग सहकार्य गरेर माधव नेपालको सरकार बनाउन लाग्नु भएको हो र तपाईँहरूले पार्टी फुटाएर यो सरकारलाई समर्थन गर्न लाग्नु भएको
खै उहाँले त्यस्तो गर्नुभयो भन्ने त मलाई त्यति चाहिँ जानकारी छैन होइन। अब बाहिर पत्रकारज्यूहरूले अब लेखेकै आधारमा मैले त्यो भन्नु मिल्दैन
के हो? माधव नेपालको सरकार बन्ने सम्भावना थियो र तपाईँहरूले यसरी हतार गरेर पार्टी फुटाउनु भएको विदेश गएको बेलामा अध्यक्षजी?
होइन। त्यस कारणले होइन, मैले भनिहालेँ त, हाम्रो आन्तरिक रूपमा भइरहेका चाहिँ लोकतान्त्रिकरणको प्रक्रिया र कुनै पनि लोकतन्त्र भन्ने कुरा त विधिको शासनमा निहित हुन्छ नि। विधिको शासनमा नगइकन अब विधानलाई चाहिँ पालना नगर्ने होइन। अहिले मैले भने नि, अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो नि, अब नाम चाहिँ सङ्गठित पार्टी सदस्य भन्ने, कमिटीमा कहीँ पनि नबस्ने होइन। अब यस्तो खालको चाहिँ ट्रेन्ड, अब तिनीहरूले त भोटिङ राइट्स पाउँदैन होइन। तर यहाँ सबै त्यस्तो ढङ्गले चाहिँ अलिकति गलत प्रवृत्तिहरू देखिएको हुँदाखेरि
अब मधेसमा तपाईँहरूको सरकार छ, अन्य प्रदेशहरूमा पनि उपस्थिति छ, के हुन्छ त्यहाँको चाहिँ अवस्था?
होइन, हामी सबै ठाउँमा राजनीतिक स्थिरताकै पक्षमा उभिएका छौँ।
सरकार टिकाउनका लागि तपाईँहरूले पार्टी फुटाउनु भयो,
प्रदेशहरूमा पनि।
सङ्घमा चाहिँ
यो त्यो तपाईँहरूको चाहिँ के विश्लेषण तपाईँहरूले गर्नुहोस्, मेरो विश्लेषण त मैले भने त हाम्रो पार्टी राजनीतिक स्थायित्वको माध्यमबाट दिगो शान्ति होइन, सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा छ।
यो सरकार टिकाउनको लागि
हाम्रो पार्टीले यस्तो किसिमको समाजवाद चाहन्छ कि जुन समाजवादमा सङ्घीय शासन प्रणाली होस्, जुन समाजवादमा लोकतान्त्रिक मूल्य मान्यता समेटेको होस्, जुन समाजवादमा विभेद होइन, असमानता र अन्याय अत्याचारको अन्त्य भएको होस् र सबैको लागि न्याय।
नेतृत्वको संरचना भनिदिनुहोस् त के के हो पार्टीको?
अहिले हाम्रो पार्टीको नेतृत्वको संरचनामा सङ्घीय परिषद नीति निर्माणको बढी हो, त्यसको अध्यक्ष म आफै छु।
हजुर हजुर,
त्यसपछि केन्द्रीय समिति हुन्छ, केन्द्रीय समितिको अध्यक्ष अशोक कुमार राई हुनुहुन्छ। त्यसपछि अब उपाध्यक्षहरू 3जना 4जना हुनुहुन्छ।
को को? हजुर
अहिले उपाध्यक्षमा चाहिँ रणरोज कन्दङ्वा, त्यसपछि वन तथा वातावरण मन्त्री नवल किशोर शाहज्यू, त्यहाँबाट परशुराम बस्नेतज्यू र त्यसपछि सुशीला श्रेष्ठज्यू।
हजुर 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 हजुर, महासचिव?
अनि महासचिवमा मोहम्मद इश्तियाक राई।
हजुर, अरू पनि
अब जसपा
अरू अहिले हामीले चाहिँ अब एक हप्ताभित्र हाम्रो पार्टीको केन्द्रीय सबैको भेला गर्छौँ र त्यो त्यहाँबाट भेला गरिसकेपछि त्यसबाट आउँछ।
कति सदस्य?
अनि हाम्रो सह अध्यक्ष रेणुकुमारी यादव सहअध्यक्ष।
अब मन्त्रीजी,
प्रधानमन्त्रीले चाहिँ
जसपा फुटेर लोसपा भयो, अहिले जसपा तपाईँहरू बाँकी रहनु भएको पनि फुट्नुभयो, लोसपाबाट पनि चाहिँ केही नेताहरू अलग भइसक्नु भएको छ। मधेसवादी दलहरू बिस्तारै अवलोपनमुख अवस्थामा जान खोज्नु भयो तपाईँहरू?
सबैभन्दा पहिला त म तपाईँको कुरालाई आउटराइट रिजेक्ट गर्छु होइन। हाम्रो पार्टीमा हिजैदेखि होइन, एउटा मधेसको मात्रै होइन कि हाम्रो पार्टीभित्र हिजो बाबुराम भट्टराई पनि अध्यक्ष भएकै थिए, अब सङ्घीय परिषदको अध्यक्षको रूपमा बाबुरामजी हुनुहुन्थ्यो, त्यस्तै अशोक राई पनि हुनुभयो, अहिले म सङ्घीय परिषदको अध्यक्ष छु होइन। त्यस्तै अब एउटा विविध समुदाय, जाति, भाषा, धर्म, संस्कृति सबै सातैवटा प्रदेशमा हाम्रो अस्तित्व छ। अहिले हामीले चाहिँ यो गठन पुनर्गठनको प्रक्रियामा गइरहँदा पनि होइन सबै ठाउँबाट हाम्रो चाहिँ प्रतिनिधित्व हुन्छ र हामी चाहिँ एउटा राष्ट्रिय चरित्रको नयाँ ढङ्गको समानुपातिक समावेशी प्रतिनिधित्व भएको पार्टी हो।
राजेन्द्रजी, मेरो एउटा क्वेसन हो, मैले एमालेदेखि हजुरलाई चिनिरहेछु, धेरै टुट्नु फुट्नु भयो, कुन यस्तो आफत आइपर्न लागेको थियो कि आज उपेन्द्र यादव विदेश हुँदा हुँदै पार्टी यहाँ दर्ता गराउनु भयो, तर तपाईँको अनुहारमा चम्किलो त छैन नि, किन मलिन छ चेहरा यसमा बताउनु?
हजुर,
मलिन छैन।
खै अब मलाई त्यस्तो लाग्दैन। अब तपाईँहरू चाहिँ अब साइकोलोजिस्ट हो भने त म के भनौँ होइन, तर त्यस्तो केही छैन।
तर यस्तो कुनै आपत
अहिले के भन्दाखेरि यो चाहिँ को कहाँ छ भन्ने भन्दा पनि हाम्रो प्रक्रियागत रूपमा हामीले यो कामको थालनी चाहिँ धेर थोर गरिरहेको महिनौ दिन भइसकेको छ, त्यो उहाँलाई पनि जानकारी छ।
दाइ, एउटा मेरो
म तपाईँलाई के भन्छ नि, मैले स्पष्टका साथ होइन समितिको केन्द्रीय कार्यकारिणीको समितिको बैठकमा पनि अरू ठाउँमा पनि म यो अभियानमा छु भन्ने कुरा बताएको छु।
प्रधानमन्त्रीले चाहिँ उपेन्द्र यादवले चाहिँ अहिलेको सरकारलाई समर्थन फिर्ता लिनु लागेको भन्ने बुझेर चाहिँ तपाईँहरूलाई पार्टी फुटाउनु उक्साएको र तपाईँहरूलाई चाहिँ व्यक्ति पछि सांसद पछि मन्त्री दिन्छु भन्ने खालको कुरा पनि आइरहेछ। यसमा सत्यता के हो अलिकति बताइदिनु।
त्यसमा कुनै सत्यता छैन। हाम्रो प्रधानमन्त्रीज्यूसँग भेटै भएको छैन।
भविष्यमा
नयाँ इक्वेसन बनिसकेपछि भेटघाट यति कम भएको छ कि विगतको इक्वेसन हुँदा त बरु के हुन्थ्यो भने हप्ता हप्तामा मिटिङ हुन्थ्यो होइन, आजभोलि त मिटिङ हुन छोड्दाखेरि त त्यति धेरै भेटघाटै भएको छैन।
तपाईँहरूको अहिले नयाँ पार्टीलाई चाहिँ यति मन्त्री दिन्छु भने अफर के पनि छैन प्रधानमन्त्रीबाट?
त्यस्तो केही पनि छैन।
तपाईँले स्थिरताको
हाम्रो त मन्त्री नै आउनु भएको छ त के को हो चाहिँ। अब
चाहिँ कुरा गर्नुभयो तपाईँहरूले, अब यो बजेट निर्माणको बेला छ होइन, अचानक तपाईँहरूको यो फुटले सन्देश चाहिँ के दिन्छ राजनीतिमा?
राजनीतिमा चाहिँ स्थायित्व चाहिन्छ भन्ने नै सन्देश
स्थिर हुन्छ त यसरी?
स्थायी त भएन नि त।
फुटाएर स्थायित्व हुन्छ।
होइन। यहाँ सुन्नुहोस्, सबैभन्दा माथि देश नै हो होइन। कुनै पनि राजनीतिक दल किन बन्छ भन्दाखेरि देशको निर्माण होइन, अझ चाहिँ राम्रो अहिले जति छ त्योभन्दा चाहिँ उच्चतम विकास गरौँ, आर्थिक क्रान्ति गरौँ, समावेशी ढङ्गले विकास गरौँ, सामाजिक न्याय दिउँ, यही त हो नि। अब यी सबै कुराहरूमा चाहिँ अब राजनीतिक अस्थिरताले एकदमै समस्या जन्मायो। त्यसमा त्यस्तो नहोस् भन्नको लागि हामीले चाहिँ अब यो सरकारको निरन्तरताको कुरा पनि गऱ्यौँ र त्यो सरकारलाई अगाडि बढाउँदै जाँदा हामी चाहिँ आफ्नो फेरि चाहिँ कतिपय सरकारले गरेका कुराहरूभन्दा फरक पनि त धारणा हुन्छ। जस्तो हामी संसदीय व्यवस्था होइन, हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको पक्षमा छौँ भन्ने कुरा मैले क्लियरै भने होइन। अब तल तल पनि अब मुख्यमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नै हो। अब यो कुरा अरू पार्टीसँग नमिल्न सक्छ अहिलेकै गठबन्धनमा पनि, तर हामी एकदम दृढताका साथ आफ्नो मूल एजेन्डाको रूपमा अब चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, सबै खालको संसदहरूमा समानुपातिक समावेशिता र विकास, समृद्धि, सुशासन होइन, सर्भिस डेलिभरीको मुद्दालाई लिएर हामी
अब अन्तिममा उपेन्द्र यादवको निकै करिबी नेताहरू पनि देखेँ माथि होइन, के तत्त्वले तान्नुभयो तपाईँहरूले त्यसरी?
होइन, हामीले तानेको होइन नि, त्यो त उहाँहरू र हाम्रो चाहिँ अहिले चाहिँ यो सहयात्रा है, अब यो कुराहरू मिल्यो होइन, यो पार्टीभित्र र देशमा सबैतिर चाहिँ अब हामी मिलेर अगाडि बढौँ भन्ने भयो। त्यसअनुसार चाहिँ हामी एक ठाउँमा उभियौँ।
हस् हस्, thank you, thank you.
ल धन्यवाद।
सबभन्दा करिबी त उहाँ नै हो।